सकिसकेछ है, सकिएछ। यस्तो यस्तो ठाउँमा पुग्यो। यहाँ गुफा, गुफा होइन यो गुफा, यहाँ गुफा छ। यहाँ यस्तो दामी ढुङ्गा यस्तो दामी छ। अब एकछिन यस्तो छ, यस्तो दामी खोला। अब यहाँदेखि पारी जानुपर्ने। यहाँ हाम्रो दिदीबहिनीहरू चाहिँ जाँदै हुनुहुन्छ। यस्तो ठाउँमा खोलाको साउन्ड सुन्न कस्तो मजा आउँछ है। सबैजनालाई भिडियोमा स्वागत छ। अहिले हामी छौँ रुबी भ्यालीमा र हामी जाँदैछौँ रुबी भ्यालीको माथिल्लो गाउँमा। यहाँ धेरै गर्मी छ। यो गर्मीमा पनि हामी उकालो चढेर जाँदैछौँ। अब हामी जब माथि जान्छौँ त्यो उकालोको सबै बाटोहरू म तपाईँलाई देखाउनेछु। मसँगै रहनुहोला। पारीको बाटोहरू सबै कुरा म तपाईँहरूलाई देखाउनेछु। माथिल्लो गाउँ कस्तो छ त्यो पनि हामी सँगै बसेर हेर्नेछौँ। एकदमै अप्ठ्यारो छ, तैपनि हामी गफ गर्दै, रमाइलो गर्दै, कमेडी गर्दै हामी जाँदैछौँ। भनेको हाम्रो लिम्बू भाषामा सकियो भने के त्यस्तो पो हो त। अनि यस्तो पहाडहरू छ नि, चुरे पहाड भनेको चाहिँ त्यो हो क्या। आमामा यस्तो ओह्रालो त्यहाँ तलदेखि हिँड्दै आयो। यहाँ उकालो यस्तो, आमा यस्तो उकालो म देखाउँछु है। किएको छ त्यो पारीदेखि यहाँ आउँदाखेरि हामीलाई 2 घन्टा लाग्यो। यहाँ तल ओह्रालो तलदेखि उकालो आएको। यहाँ तल हाम्रो साथीहरू आउँदै हुनुहुन्छ। यहाँ माथि उकालो जाँदै हुनुहुन्छ। यो अब यो रोडदेखि, यो देखिएको रोडदेखि यहाँदेखि उकालो माथि भिरै भिर माथि जानुपर्ने छ। अब हेर्दा कस्तो सरल देखिन्छ, तर यस्तो ठाडो उकालो छ, यस्तो जङ्गल छ। जे होस् रमाइलो भइरहेछ। माथि पुगेपछि फेरि देखिने त हिमाल नै हो। तिप्लिङ गाउँ, रुबी भ्याली तिप्लिङ गाउँमा आइपुग्यो। यो गाउँ चाहिँ दामी रहेछ। ल ठुलो गाउँ। यहाँसम्म आइपुग्दा लास्टै भोक लाग्यो, बिस्कुट खाइयो। बाटोहरू यस्तो छ। ए यहाँसम्म मात्रै रहेछ यो पिच, ए के अरे ढलान गरेको बाटो। यहाँदेखि चाहिँ कच्ची बाटो सुरु भयो। यता चाहिँ यस्तो छ। जे होस् भित्रभित्र गाउँहरू चाहिँ लुकाएर रहेछ, ठुलो ठुलो गाउँ। आहा, ल यहाँ आइपुग्यो। यहाँ माथि डाँडा सब हिउँले ढाकेको हिमाल चाहिँ सब बादलले छेकिसकेको छ। यहाँ तल पनि ठुलो गाउँ छ। यहाँ तल गाउँ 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 गाउँ। ल यता पनि गाउँ। ल यता तल रहेछ एउटा यस्तो गाउँ है। ल यहाँ आइपुग्यो। यहाँ फाइनली हामी आइपुग्यौँ। खानेकुराहरू यहाँ छ। हाम्रो लोकल कुखुरा भाले है दाइ, लोकल भाले, यो लोकल साग, लोकल आलु, लोकल दाल, अचार, अनि यो मेरो खाना।
हजुर हजुर।
यहाँनिर खाना छ। होमस्टे, के होमस्टे? अशोक होमस्टे। अशोक होमस्टेमा आइपुग्यौँ। यो ठाउँको नाम
तिप्लिङ गाउँ लप्तुङ।
लप्तुङ। ल ल ल। खाना खाइसकेपछि सम्झनी बिर्सनी एउटा फोटो खिचौँ भनेर हामीले एउटा ग्रुप फोटो लियौँ। पुरानो अगाडि क्यामेरा मिलाउँदै गर्दाखेरि मैले सानो एउटा छोटो भिडियो लिइहालेँ मिठो मुस्कानमा। भ्यालीको सबैभन्दा माथिल्लो गाउँ, छेउको गाउँमा छु। यहाँदेखि माथि गाउँ नै छैन, यो चाहिँ अन्तिम गाउँ हो। यहाँदेखि माथि भनेको त्यो डाँडा, त्यो डाँडादेखि उता पारी गए पछाडि रसुवा हुन्छ। अनि यो चाहिँ अन्तिम। साथीहरू गइसकेका छन्, त्यहाँ दुईजना साथी छ। साथीहरूलाई पर्खेर अब हामी यो बाटो भएर तल जानेछौँ। अनि यो माथिको डाँडा भयो, त्यहाँ माथि यो अन्तिम गाउँ हो, यहाँदेखि माथि गाउँ छैन। ल अब चाहिँ हामी लाग्यौँ घरतिर। सेर्तुङ गाउँ चाहिँ यही हो। अनि यहाँदेखि हामी हिँड्दै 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 यहाँ तल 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 यहाँ तल तलको बाटो भएर हिँड्दै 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 यो गाउँ हुँदै अनि यो उकालो यो बाटो भएर हामी यहाँ माथि अर्को गाउँमा गयौँ। ए हावा चल्यो। अनि त्यो गाउँमा गयो, यो भिर हेऱ्यो है, अनि यो डाँडा हेऱ्यो, यहाँ हेऱ्यो। अनि अब फेरि हामी यहाँ फर्किँदैछौँ, यही गाउँमा फर्किँदैछौँ। अनि भोलि हामी यहाँबाट जान्छौँ। सके म एक्लै छु पछाडि। यो यस्तो ओह्रालो बाटोमा दामी तालले एक्लै कुदिरहेको छु। ए बबाल रमाइलो भयो यसपालि। अब चाहिँ म भिडियो गर्दिनँ, चार्ज पनि सकिन लाग्यो। ल अर्को भिडियो भोलिको लागि म तयार गर्छु। आजको लागि भिडियो यति नै। Thank you so much.